डिग्री अफ फ्रिडम है त, एन्ड भ्यालु अफ गामा है त। The total number of independent coordinates required to specify the state of the system is called degree of freedom है त। तिमीले एउटा कुनै पनि एउटा सिस्टम छ होइन, त्यसको चाहिँ तिमीलाई स्टेट स्पेसिफाई गर्न मन लाग्यो है त। Required to specify the state of a system होइन, is called degree of freedom है त। The total number of independent coordinates है त। मानौँ जस्तो तिमीसँग चाहिँ नि एउटा स्ट्रेट लाइन मात्र छ होइन, 1D छ होइन। मानौँ यो 1Dमा चाहिँ तिमीलाई कुनै पनि एउटा पोइन्ट यहाँ छ, तिम्रो रिफरेन्स मान्यो यो पोइन्ट है त। तिमीले यो पोइन्टलाई के मान्यो? रिफरेन्स मान्यो है त। भने तिमीसँग यो पोइन्टबाट कति डिस्टेन्स टाढा छ भन्ने कुराले यसको बारेमा हामीले कुराहरू भन्न मिल्छ होइन। पहिला हामीले यसलाई 1 डिग्री अफ फ्रिडम भन्यो होइन। मानौँ यही अब्जेक्टलाई तिमीले टिपेर लगेर एउटा 2D स्पेसमा लगेर हालिदियौ कि, यो अब्जेक्ट चाहिँ अहिले यो पोइन्टमा गएर बस्यो होइन। तिमीले अहिले एउटा कोअर्डिनेटले भन्न मिल्दैन नि, यो x1 छ भने x1ले मात्र तिमीले यसलाई भन्न मिल्छ यसको पोजिसन कहाँ छ। तिमी x1 त यो सबै लाइनलाई देखा होइन, तिम्रो चाहिँ अर्को एउटा लाइन पनि चाहिन्छ नि त होइन, x2को अलङमा हो किन। तिम्रो अहिले डिग्री अफ फ्रिडम कति भयो? 2 भयो है त। त्यही त डिग्री अफ फ्रिडम भनेको चाहिँ तिम्रो चाहिँ नम्बर अफ इन्डिपेन्डेन्ट कोअर्डिनेट्स के है त। इन्डिपेन्डेन्ट कोअर्डिनेट्स जसले चाहिँ नि कुनै पनि सिस्टमको बारेमा चाहिँ नि यसको स्टेट भन्न सक्छ क्या, कुनै सिस्टमको पोजिसन अर स्टेट कहाँ छ भन्ने कुरा भनेर हामीले भन्नको लागि चाहिँ नि नम्बर कोअर्डिनेट भनेर बुझ्नु पऱ्यो है त। अनि डिग्री अफ फ्रिडम भनेको चाहिँ के भयो? 3n minus are भयो है त। एन भनेको नम्बर अफ एटम है त, पार्टिकल दिने मोलिक्युल, एउटा मोलिक्युललाई तिम्रो कति नम्बर अफ एटम छ, आर भनेको रिलेसन है त। हामीले यो बुझ्छौँ अब यो भनेको के हो भनेर है त। अनि KE of 1 mole of gas for 3 degree of freedom है त। तिम्रो चाहिँ नि एक मोल अफ ग्यासको लागि, 1 मोल अफ ग्यासको लागि चाहिँ तिम्रो काइनेटिक इनर्जी कति हुन्छ for 3 degree of freedom है त। 3 डिग्री अफ फ्रिडमसम्म तिम्रो कति हुन्छ भन्दाखेरि चाहिँ नि 3/2 RT है त। यो फर्मुला जस्तो याद राख्नु पऱ्यो है त। Kinetic energy for 3 degree of freedom है त। 1 डिग्री अफ फ्रिडमको लागि कति हुन्छ? सिम्पल 1/2 RT हो किन? माथि 3 थियो, 3 किन आयो? यो डिग्री अफ फ्रिडमबाट आयो कि 3 होइन। 1 डिग्रीको लागि तिम्रो के भयो? 1/2 RT। Similar KE of each molecule of gas for each degree of freedom is 1/2 kT है त। हो, पहिला हामीले इच मोल अफ ग्यास भन्थ्यौँ कि माथि हेर न, मोल भन्थ्यौँ। अहिले तिम्रो चाहिँ के इच मोलिक्युल अफ ग्यास भन्यो कि तिम्रो चाहिँ हरेक मोलले तिमी हरेक मोलिकुललाई गइरहेको छौ होइन त। इच डिग्री अफ फ्रिडम भन्ने कारणले तिमीले 1 डिग्री अफ फ्रिडम भनेको तिमीले 1/2 लियो होइन। तिमी अर्को ठाउँमा तिमी के युज गरिरहेको छौ है त, 1/2 केटी भनेर भनिरहेको छौ है त, तिम्रो हरेक मोलिकुललाई है त। हामीसँग अहिले चाहिँ सुरुको टपिक के छ भन्दाखेरि डिग्री अफ फ्रिडममा फर मोनोएटमिक ग्यास है त। मोनो भनेको 1 भनेर बुझिन्छ होइन, 1 भनेर बुझिन्छ होइन, एउटा मात्रै एटम भएको के मोनोएटमिक ग्यास भनेको एउटा मात्रै एटम भएको है त, सिङ्गल एटम हुन्छ। सो it can भन्छ यो चाहिँ नि तिनवटा डिरेक्सनमा फ्रीली हिँड्न पायो है त। यो भनेपछि यो एक्स वाइ जेड कोअर्डिनेट्समा के हुन्छ, यो फ्रिली हिँड्न पायो है त, move freely in X Y and Z coordinate. त्यही भएर हामीले यसको डिग्री अफ फ्रिडम कति भन्यो, 3 भन्यो है त। हामीले चाहिँ त्यो 3 डिग्री अफ फ्रिडम भनिरहेको छौँ होइन, हामीले त्यो 3 डिग्री अफ फ्रिडम चाहिँ एक्स वाइ जेडमा भएको ट्रान्सलेसन मोसनलाई भनिरहेको छौँ है त। हामीले चाहिँ त्यसको चाहिँ नि हामीले रोटेसनल मोसन हुँदैन भनेर भन्छौँ होइन, किन त्यसको रेडियस के हुन्छ, एकदमै सानो हुन्छ होइन, compare to moment of inertia है त। त्यही भएर हामीले त्यसको ट्रान्सलेसन मोसनलाई मात्र हेरिरहेको छौँ है, तिनवटा भन्दाखेरि एक्स वाइ जेड कोअर्डिनेट्स भनेर हेरिरहेको छौँ है त। यो इन्डिपेन्डेन्ट वेमा यो तिनवटा वेमा यो के हुन्छ, मुभ गर्न सक्यो है त। हामी रोटेसनलाई इग्नोर हानिरहेको छौँ है। KE of 1 mole of gas है त, एउटा मोल अफ ग्यासको लागि कति भयो केही 3/2 RT, किनकि 3 चाहिँ तिम्रो डिओएफ छ है त। अब हामीलाई थाहा नै छ सिभी भनेको थियो डियु बाई डिटी होइन, सिभी भनेको डियु बाई डिटी हो कि न, तिमीले अघि नै भन्नुभएको थियो भनेको एन सिभिडिटी भनेर होइन, एन तिमीले 1 राखिदियो होइन, सिभी भनेको डियु बाई डिटी होइन, भनेको कति भयो 3R/2 भयो है त। किनकि तिमीले सिम्पल यसलाई टेम्परेचर डिभाइड गरिदियौ नि होइन, भनेको टिटी काट्यो भने 3R/2 भयो है त। सिपी भनेको सिभी प्लस are भयो होइन, 5R/2 भयो। त्यसपछि गामा भनेको दुइटाको रेसियो है, गामा भनेको हामीले स्पेसिफिक ग्यास कन्सटेन्ट भनेर भनिन्छ होइन, दुइटाको रेसियो सिपी बाई सिभी है त। हामीले ग्यास कन्सटेन्टको भनेर रेसियो नि भनेर भन्छ होइन, ratio of gas specific heat capacity भनेर भन होइन, अनि ग्यास कन्सटेन्टको रेसियो नि भनिन्छ। हामीले कति भयो मोनोएटमिक ग्यासको लागि 1.67 है त, 1.675/3 भनेर याद राख्नु पऱ्यो है। त्यसपछि आउँछ डाइएटमिक ग्यास है त।
डाइएटोमिक भनेको तिम्रो दुईवटा एटम भएको क्या, हो कि दुईवटा एटम भएको ग्यास है त। डाई भनेको टू होइन, एटम भएको ग्यास है त। डाइएटोमिक ग्यासको के हुन्छ भन्दाखेरि तिम्रो यो 3 इन्टु 2 यो त रुल जस्तो लाग्यो होइन। डाई भनेको 2, 3 n minus 1 जस्तो रुल जस्तो लागिरहेको छ होइन। 5 आएको छैन, 5 भनेको 3 प्लस 2 जसरी भन्छ है त। यो भनेको तिम्रो XYZ होइन, यो भनेको दुइटा भनेको रोटेसनलको है, रोटेसनलबाट आएको भनेर बुझ्नु पऱ्यो है त। दुइटा ट्रान्सलेसनको तिनवटा एक्सिस हुन्छ होइन, 3 डिग्री फ्रिडमको लागि XYZ होइन, दुइटा आएको छ तिम्रो रोटेसनबाट है त। आफ्नो एक्सिसको पर्पेन्डिकुलर कुनै पनि एक्सिसमा त रोटेट गर्न पाइँदैन होइन। त्यसपछि तिम्रो त्यहाँबाट कति आएको भन्दा तिम्रो दुइटा डिग्री अफ फ्रिडम तिम्रो त्यहाँबाट आइरहेको छ है त तिम्रो। अनि KE of 1 mole of gas कति हुन्छ भन्दाखेरि अहिले 5/2 है त, किनकि यो 5 आएको छ है त, 5/2 RT। तिम्रो सिभी भनेको डियु बाई 2 भन्दाखेरि चाहिँ नि 5/2 R भयो होइन। माथिबाट तिम्रो टी क्यान्सल गरिदियो होइन। सो तिम्रो सिपी भनेको सिभी प्लस are भयो होइन। जस्तो तिमीले यसमा चाहिँ नि आर जोडिदियौ, तिम्रो गामा भनेको दुइटाको रेसियो लियो होइन, त्यसपछि 1.4 है त। हाम्रो जस्तो कि हाम्रो जति पनि ग्यासहरू देखिन्छ होइन, जस्तो कि मानव तिमीले अक्सिजनहरू नाइट्रोजनहरू है त, त्यसमा दुइटा एटम नै हुन्छ है। अक्सिजनको हेर न O2 ओ र ओको एटम हुन्छ नि त होइन, तिम्रो नाइट्रोजनको नि एन र एनको एटम हुन्छ, सबै डाइएटोमिक होइन। त्यही भएर gamma equal to generally 1.4 भन्ने कुरा एकदम पपुलर हुन्छ है है त। तिमीले बुझ कि यति त्यसले इयरको कुरा गरिरहेको छ होइन, अक्सिजन नाइट्रोजन भन्ने कुरा गरिरहेको छ भने तिम्रो के हुन्छ, उसले डाइएटोमिक भनिदिरहेको छ, अनि त्यहाँ के हुन्छ गामा भ्यालु 1.4 हुन्छ भने तिमीले बुझ्नु पऱ्यो है त। हामी डाइएटोमिक ग्यास भनेर भनिरहेको छ होइन, तर नन लिनियर छ भने के हुन्छ है त। भनेको अहिले हामी के भयो, नन लिनियर छ भने चाहिँ नि डिग्री अफ फ्रिडम भन्दाखेरि अहिले कति आयो भन्दाखेरि चाहिँ नि 3 इन्टु 3 माइनस 3 भयो होइन। डाइएटोमिकलाई नि नन लिनियर है त, इन्टु 3 माइनस 6 भयो। त्यसपछि तिम्रो केही भनेको चाहिँ तिम्रो कति भन्दाखेरि 6/2 इन्टु RT भयो होइन, भनेको सिम्पल 3 RT भयो होइन। अनि तिम्रो सिभी भनेको चाहिँ नि डियु बाई टिआर, माथिबाट तिम्रो त्यसलाई टेम्परेचर डिभाइड गर्दा तिम्रो 3 आर आउँछ होइन। सो तिम्रो सिपी भनेको सिभी प्लस are है त, 4 आर भयो होइन। गामा भनेको कति हो, 4/3 भयो है त। यो भनेको कति 1.33 आयो है त। अहिले गामा भ्यालु कति आयो तिम्रो 4/3 1.33 आयो है त। यदि मानव त्यो एटम नन लिनियर छ भने है त। हामीसँग ट्राइएटोमिक ग्यासको डिग्री अफ फ्रिडम छैन, ट्राई भनेको तिम्रो 3 बुझिहाल्छौ होइन, 3 इन्टु 3 माइनस 2 गर्दा तिम्रो कति आयो 7 आयो होइन। त्यसपछि तिमीले केही अफ 1 मोल ग्यास तिमीले कति भन्छ भन्दाखेरि चाहिँ नि 7/2 भन्छौ होइन RT। तिमीले सिभी भन्छ 3 R by 2 भन्यो होइन। त्यसपछि तिमीले आएर चाहिँ मतलब सिभी भनेको कति भन्दाखेरि तिमीले 7 R by 2 भन्यो होइन। अनि सिपी भनेको सम गर्ने, अनि गामा भनेको कति 9/7 भयो है त। हामी चाहिँ अब एउटा चाहिँ नि हामीले मोनोएटोमिक होइन डाइएटोमिक ग्यास ट्राइएटोमिक ग्यासहरूको कुरा गरिरहेको छौँ होइन। हामीले अब चाहिँ नि मतलब हामी चाहिँ अब चाहिँ नि हामीले एन डिग्री अफ फ्रिडमको कुरा गरौँ न। For n degree of freedom, यदि कुनै पनि मोलिक्युलको एन डिग्री अफ फ्रिडम छ भने यसको 1 मोल अफ के कति भयो एन बाई 2 RT भयो होइन। अनि त्यसपछि त्यो ग्यासको कति भयो भन्दाखेरि सिभी भनेको कति भयो एनआर बाई 2 भयो होइन। सी भनेको एनआर बाई 2 भयो होइन। सिपी भनेको सिभी प्लस are होइन, सी त्यसमा जस्ट माथिकोमा जस्ट are जोडिदियो होइन। त्यसपछि गामा भनेको दुइटाको रेसियो लिइदियो होइन, 1 प्लस 2 बाई एन भनेर। यो हामीलाई जति पनि हाम्रो यो मतलब छ नि, यो भनेको हाम्रो जस्ट जनरल फर्मुला भयो त एन डिग्री अफ फ्रिडमको लागि है त। एन डिग्री अफ फ्रिडमको लागि तिम्रो जेनरल फर्मुला जस्तो भयो है त।